किन हुन्छ। बागलुङमा हाम्रा बसन्त थापा हुनुहुन्छ, विष्णु खत्री हुनुहुन्छ, अनि गएर श्रीकृष्ण बम्बल हुनुहुन्छ, प्रकाश सपुत हुनुहुन्छ, हाम्रो दुर्गेश थापा भाइ हुनुहुन्छ, अनि गएर
अहिले मार्केटमा जो छन् सब बागलुङका छन्।
हजुर एकदम एकदम धेरैजना हुनुहुन्छ। अर्को ईश्वर सिंह भाइ हुनुहुन्छ, एकदमै धेरै एकदमै राम्रो छ, ट्यालेन्ट छ भाइ। उसले गरेका हरेक कामहरू सफल छन्। यही त हो नि, सफलता त्यत्तिकै बन्दैन, ऊभित्र पनि सङ्घर्ष छ होला। हामी एउटै वारिपारी गाउँको हो हामी। सङ्घर्ष त हरेक मान्छेले सङ्घर्ष गरेको हुन्छ कि कसैका सङ्घर्ष देखिन्छन्, कसैका देखिँदैनन्। मैले गरेको सङ्घर्ष अरूले देखेको हुँदैन नि त, महसुस गर्ने हो। उसले पनि आफ्नो क्षेत्रमा एकदमै राम्रो गरेको छ, त्यो गौरवको विषय हो।
अब दुर्गेश थापा तपाईँ एउटा गायक अथवा सङ्गीतकार भएको नाताले चाहिँ मैले सोधेँ, दुर्गेश थापालाई कतिले गायक भनेर पनि भन्नुहुन्छ, कतिले पर्फर्मर मात्रै भन्नुहुन्छ। तपाईँ आफैले आफ्नो ठाउँको भाइ, अब आफ्नै क्षेत्रको व्यक्तित्व भएको नाताले चाहिँ दुर्गेशलाई तपाईँ गायकको रूपमा हेर्नुहुन्छ कि पर्फर्मरको रूपमा?
होइन, उसले गाएका, उसले नाचेका कुराहरू सबैको मन जितेका छन् होइन। त्यो त श्रोता दर्शकहरूले दिने श्रेय हो। श्रोताहरूले उहाँलाई जुन रूपमा उहाँले आफै भन्नुभएको छ, म पर्फर्मर हो भन्नुभएको छ, उहाँ चाहिँ राम्रो पर्फर्मर हो, राम्रो इन्टरटेन गर्न सक्ने मान्छे हो र ट्यालेन्ट उसले चाहिँ कन्टेन्टलाई छान्न सक्ने क्यापासिटी पनि उसको एकदमै राम्रो छ।
के कुरा चाहिँ चोरौँ चोरौँ लाग्छ दुर्गेशको
ऊ चाहिँ राम्रो डान्स गर्छन् होइन, र एकदम त्यो उसको हुन्छ नि डान्स गर्ने एकदमै राम्रो नृत्य गर्छन् कि उनी एकदम।
पर्फर्म गर्ने बेला होइन? त्यो कुरा चाहिँ तपाईँलाई पनि मनपर्छ।
एकदम।
त्यो दाइ चाहिँ कतिको डान्स गर्नुहुन्छ?
म चाहिँ डान्स गर्दिनँ, म चाहिँ नृत्य चाहिँ गर्दिनँ म होइन, म गाउने मात्रै हो। जो
दाइ गीत हिट भएपछि गायकहरूलाई के ब्याक टु ब्याक प्रोग्रामको लागि आइराखेको हुन्छ अफर, स्टुडियोमा होस् अथवा स्टेज प्रोग्राममा होस्। दाइको पनि अहिले भ्याइ नभ्याइ नै छ होला होइन, अब सिजनल अनुसार भनौँ न।
छ राम्रै छ, सबैजनाले सम्झिनु भएको छ, अब माया मिलेको छ, जबरजस्त गइएको छ भनौँ न।
धेरैको गुनासो हुन्छ क्या दाइ, प्रोग्राममा जान्छन् यति भनेर तोकेको हुन्छ, कसैलाई त बिचरा तोकिदिँदैन, दिउँला यति भनेको भरमा पनि जानुहुन्छ अरे होइन। अब तोके हुन्छ तर यत्रो बाटो धाएर जानुहुन्छ, तर आयोजक भाग दिने अथवा आयोजकले नदिने अथवा आलटाल गर्ने त्यस्तो फेस गर्नु परेको दाइले
म एक दुई ठाउँमा परेको छु त्यस्तो। म वर्तमान समयमा नि केही ठाउँमा, अब नाम त नखुलाउँ, अब परेको छु, तर
एन्जिला पछिकै?
एन्जिला अगाडि, एन्जिला अगाडि अनि त्यस्तो हुन्छ त्यो एन्जिला अगाडि
हजुर, कहिलेकाहीँ आश गरेर गइन्छ होइन, आइहाल्छ पैसा भनेर, त्यस्तो भाषा त दाइ बिजोक अथवा रमाइलो किस्सा के?
होइन, दिने बेलामा कम हालेर दिने, अनि चाहिँ ल तपाईँलाई यस्तो काठमाडौँ गएपछि पठाइदिन्छु भन्ने, नपठाएको पनि पाएँ मैले, त्यस्तोहरू पनि भेटेँ। तर ठिकै छ, त्यो अर्थले उहाँलाई त्यो कुराले आनन्द मिल्यो भने हामीले पनि के भन्नु छ र होइन, त्यो केही छैन, त्यसलाई अब सहजै रूपमा लिएको छु मैले।
अब दाइको गीतमा धेरै कलाकारहरूले अभिनय गरिसक्नुभयो होइन, तपाईँ आफैलाई चाहिँ यो कलाकारलाई चाहिँ अभिनय गराउनु पाए हुन्थ्यो मेरो गीतमा भने त्यस्तो हुन्छ दाइ?
होइन, यस्तो छ, जोसँग संयोग मिल्यो उसँग गर्ने हो, जोसँग ट्युनिङ मिल्छ, संयोजन मिल्छ। अब सबै कुराले कलाकारिताको लागि एउटा गायकले छान्दाखेरि आफ्नो आवाजसँग मिल्ने फिट हुने कलाकार र कलाकारले अभिनय गर्दा पनि उसले आफूले नै गाए जस्तो महसुस हुने खालको कलाकार फिट हुनु पऱ्यो नि त त्यो आवाजमा।
को लाग्छ दाइ पर्सनली नढाँटी भन्नुपर्दा तपाईँको आवाजसँग फिट हुने अहिलेका चर्चित मध्ये?
होइन, अहिलेसम्म अहिले मसँग जुरेको चाहिँ हाम्रो पुष्प खड्का, हाम्रो छुट्नलाई पो रहेछ क्यारेदेखि
हो, एकदम धेरै।
बेचेर सपना।
अब बेचेर सपना धेरै गीतहरूमा पुष्पसँग गाजल लगाइने छु, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइने छौदेखि फापेको छ भनौँ न। ठ्याक्कै मैले गाए जस्तै सुन्छ देख्छ भन्ने कुरा गर्नुहुन्छ सबैजनाले, हो सायद होला पनि होइन। अरू त्यस्ता कलाकार त अरू पनि हुनुहुन्छ होइन।
होइन, पुष्पसँगै नाम जोडिने पल हुनुभयो होइन, प्रदीप हुनुभयो, अनमोल। अब दाइ त्यस्तो सुहाउँछ कि नै?
एकदम उहाँहरू मनपर्छ मलाई, मनपर्छ मलाई, किन उहाँहरू पनि सुहाउँछ, मनपर्छ। कुनै दिन संयोग मिल्यो भने फेरि हामी काम गर्छौँ।
कोसँग चाहिँ गरौँ गरौँ लाग्यो त्यस्तो छ हुन्छ अरे के गायकहरूलाई त्यो चाहना हुन्छ, यो नायकलाई अथवा यो नायिकालाई चाहिँ मेरो गीतमा खेलाउन पाएँ।
मलाई अनमोल केसीको त्यो शालीनता छ नि, उहाँभित्रको त्यो एउटा आफ्नो खालको संस्कार शालीनता मलाई असाध्यै मनपर्छ। त्यस्तो मान्छेहरू हुन्छ नि, जो आर्टिस्टमा उहाँले कसैलाई आलोचना पनि गर्नुहुन्न कि, कसैलाई तुच्छ वचनहरू बोल्ने, म यो हो भन्ने देखाउने, अहम देखाउने, त्यो चाहिँ गर्नुहुन्न। मैले वाच गरिरहेको हुन्छु, उहाँको राम्रो लाग्छ मलाई।
आफ्नो कलाकार।
शालीन, सभ्य शालीन होइन, एउटा खालको त्यो चाहिँ राम्रो लाग्छ।
दाइ, यो हजुरको अहिले सफलतामा सबैजना रमिरहन् नि, यो सफलता पछाडि पनि धेरै सङ्घर्ष छ, धेरै गर्नुभएको थियो, हामीले पनि सुनेका छौँ तपाईँका होइन। तर पनि तपाईँलाई हुन्छ नि यो फेज, यो फिल्डमा लागिरहँदाखेरिको क्षण बिर्सन नसक्ने त्यस्तो कुनै छ? यस्तो गाह्रो अथवा रमाइलो?
गाह्रा क्षणहरू त पाइला पाइलामा भोगेर आइयो भनौँ न। त्यो भोगेका क्षणहरू देखाउन मिल्दैन, अघि मैले भनिसकेँ। दुःख पीडा महसुस गर्ने चिज हो, देखाउन बाहिर ठ्याक्कै मिल्दैन। मैले यो भोगेँ, मैले रोएको कुरा आँसु झरेको मात्र देखिन्छ, तर भित्री मन रोएको चाहिँ देखिँदैन नि त। त्यस्ता सङ्घर्षहरू त पाइला पाइलामा सङ्घर्ष गरेर यत्रो यो ठाउँसम्म आउनलाई ठुलो चुनौती छ। र सङ्घर्ष क्रममा मैले धेरै कुराहरू गुमाएँ, मैले आमालाई नै गुमाएँ, जुन मैले सङ्गीतमा मैले देखाउन चाहन्थेँ आमालाई। त्यस्ता ती मेरो लागि त एकदमै अत्यन्तै दुःखद क्षण हो नि त। त्यही भएर गुमाउने भन्दा पनि प्राप्ति के गरेँ भन्ने कुरा नि ठुलो रहन्छ। मैले हिजोका सङ्घर्षका दिनहरूमा त्यो कठिनाइ भोग्थिनँ भने आज म यो थानेश्वर बन्थेन होला। त्यही भएर कुनै पनि सफलताको पछाडि सङ्घर्ष जरुरी छ र हुन्छ नै र हुनुपर्छ पनि। बिना सफलता के अरे बिना सङ्घर्षको सफलता ले कलाकारलाई मात चढाउँछ, त्यो मातले आफैलाई हानि गराउँछ र पतन पनि बनाउँछ।
मैले चाहिँ सुन्न किन चाहेँ भने ओहो उहाँ त यस्तो सङ्घर्ष गरेर यहाँ पुग्नु भएको रहेछ भनेर अरूलाई पनि इन्सपिरेसन हुनसक्छ। त्यस्तो कुनै घटना छ भने सुनाउन मिल्ने त्यस्तो कुनै छ दाइ?
यस्तो छ, सङ्घर्ष भनेको हाम्रा विभिन्न पाटाहरू हुन्छन्। समाजमा एउटा मान्छे सफल हुनलाई सबैभन्दा पहिला त प्रतिभा चाहियो। प्रतिभा भएर मात्रै भएन, सबैभन्दा पहिला त उसलाई टिक्न बस्न चाहिने आर्थिक संयोजन हो नि।
हो,
अर्थ भएन भने प्रतिभा पनि मर्दै जान्छ। अनि म आर्थिक समस्यामा पनि जुधेँ म सुरुमा, होइन। सामाजिक समस्या, समाजमा बागलुङको एउटा गाउँबाट एउटा 15-16 वर्षको केटा झोला बोकेर काठमाडौँमा कलाकार बन्छु भनेर आउँदाखेरि यहाँ चाहिँ कति मान्छेले हतोत्साही गर्थे, कस्तो कुराहरू अप्ठ्यारो कन्डिसनहरू आउँथ्यो। आर्थिक रूपमा पनि कसैले पत्याउँथेन, होइन, छोडेर हिँडिदिउँ जस्तो लाग्थ्यो विदेश। कति मैले पत्रिकाहरू पढ्थेँ, दुबई कतार कतै जाउँ कि जस्तो लाग्थ्यो, होइन। यो एकदमै दुःखको क्षेत्र बेसाइएछ भन्ने लाग्थ्यो, छोडिदिएर जाउँ जस्तो लाग्थ्यो। ती अभावहरू एक एक गरेर मैले भन्न सक्दिनँ, किनभने ती अभावहरू अत्यन्तै ठुला पीडा छन्। काठमाडौँको गल्लीमा एक सरो कपडा लगाएर कति
कति दिन हिँड्नु
कति हिँड्यो, कति चिसो रातहरू बिताइयो। अनि राम्रो गुरुहरूसँग सङ्गीत सिक्ने आर्थिक हैसियत हुन्थेन, होइन। एउटा तरकारी किन्ने पैसा हुन्थेन, गाडी चढ्ने पैसा हुन्थेन भनौँ न। त्यो एउटा आर्थिक पाटो भयो। अनि सामाजिक पाटो भयो। विभिन्न कुराहरूका आफ्ना आफ्ना पाटाहरूमा, किनभने हाम्रो समाजको छ भने सफलतामा मात्रै हेर्छ, सफल भएको मात्रै देखिन्छ क्या, असफलताका कुराहरू उसलाई भित्र पीडाहरू चाहिँ देखिँदैन, खोतल्ने मात्रै कोसिस गरिन्छ र कसैलाई पनि प्रमोट गर्न गाह्रो हुन्छ। त्यही भएर हाम्रो समाज भनेको सफलता पाइसकेपछि, अन्जिला चलचित्रको उदाहरण हो, सफलता पाइसकेपछि सबैले वाह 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 गर्छ नि, त्यही छ। त्यही भएर हामीले सबैभन्दा पहिला जसले सङ्घर्ष गर्दैछ,
आफैलाई देख्नुभयो अन्जिला फिल्म हेरेपछि आफैलाई त्यहाँ अन्जिला पाउनुभयो,
मैले एकदमै मैले नै आफैले नै अन्जिला पाएँ मैले, किनभने त्यो चाहिँ नि मेरो ड्रिम। अन्जिलाको सपना फरक थियो, फुटबलको सपना थियो भने मेरो सपना सङ्गीतको थियो।
गीत सङ्गीतको थियो।
सबैका सिमिलर सपनाहरू छन्, तपाईँको पनि आफ्नो सपना छ, उहाँको आफ्नो सपना छ, अरूको आफ्नो सपना छ। ती सपनाहरू आफ्ना आफ्ना सपनाहरू हुन्छन्। ती सपना पुरा गर्न मान्छे त्यसै गरी लागेको हुन्छ कि।
अब मलाई सपनाको कुरा गर्दा अन्जिला आफूलाई पनि फिल गर्नुभयो, तपाईँले पनि यस्तो दुःख
मान्छेको स्तर अनुसार, सामाजिक हैसियत अनुसार, आर्थिक हैसियत अनुसार आफ्नो सङ्घर्ष आफूलाई ठुलो लाग्छ। त्योमा सङ्घर्षमा हरेक मान्छे जुधेकै हुन्छ। हामीभन्दा माथि वर्गको मान्छेहरूले पनि त्यही प्रकारको स्ट्रगल गर्छ भने हामीभन्दा मुनि वर्गको आर्थिक हैसियत भएको मान्छेले त्यही अनुसारको सङ्घर्ष गर्छ र त्यो सङ्घर्ष गरिरहेको मान्छेलाई आफ्नो सङ्घर्षभन्दा ठुलो अर्को सङ्घर्ष लाग्दैन कि। र हामीले पनि त्यही पात्रमा, हामी पनि त्यही समाजको हामी पनि त्यही पात्र हौँ कि ओहो मैले गरेको सङ्घर्ष कति ठुलो हुन्छ, हामीले भन्दा पनि धेरै सङ्घर्ष गर्ने मान्छे छन्, हामीले भन्दा पनि कम सङ्घर्ष गर्ने मान्छे छन्। तर तिनीहरूले चाहिँ के भन्छन् भने मैले जस्तो सङ्घर्ष कसैले गरेको छैन भन्छन्। त्यही भएर सबैलाई आफ्नो ठुलो लाग्छ।
सबैलाई आफ्नो ठुलो लाग्छ।
सङ्घर्ष सबैले गर्छ, एउटा सानो जीवले पनि बाँच्न सङ्घर्ष गर्छ भने ठुलो हात्तीले पनि बाँच्न सङ्घर्ष गर्छ, तर त्यो सानो किरालाई पनि आफ्नो सङ्घर्ष ठुलो लाग्छ भने हात्तीलाई पनि ठुलो लाग्छ। त्यही भएर मैले पनि अब यो क्रममा आउँदाखेरि विभिन्न पारिवारिक माहौलदेखि लिएर सामाजिक माहौलदेखि लिएर आर्थिक माहौलदेखि लिएर त्यो एक प्रकारको सङ्घर्ष थियो। अब अहिले त्यो सङ्घर्षलाई चिरिएर यहाँसम्म आइपुग्यो।
अब यो गीत लेख्नेलाई चाहिँ पारिश्रमिकको रूपमा दिन्छन् अथवा एकदम कठिनाइ छ लिनलाई, कस्तो छ अवस्था?
होइन, अब यस्तो छ पहिला
अब लेखेर कृष्ण हरि बरालले लेखेर अब घर बनाउनु भएको छ काठमाडौँमा, बनिन्छ होइन, गाडी चढेर हिँड्नु भएको छ, तर सँगै अरूलाई चाहिँ गाह्रो छ भन्ने कुराहरू आउँछ नि।
हजुर यस्तो हुन्छ। अब आफूले कुन स्तरको लेखिन्छ, आफू मार्केटमा कुन हैसियतसम्म गइन्छ भन्ने कुरा हो। र भोलि मैले राम्रो गर्दै गएँ यही हिसाबमा गयो भने मलाई पनि हुन्छ र मैले पनि पारिश्रमिक लिएर नै गर्ने गरेको छु अहिलेसम्म।
अहिलेसम्म अथवा तपाईँले गीत कसैले मागेर दिए होइन, लेखिदिनु भयो, पारिश्रमिक दिन भने नि यो इन्डस्ट्रीमा थाहा छ कि एकदम गाह्रो के निस्किनलाई।
मैले चाहिँ उहाँसँग काम गरेको छु धेरै, मैले त्यो पारिश्रमिक भन्नै पर्दैन, उहाँले आफूले छुट्याएर ल यति छ भनेर दिइहाल्नुहुन्छ। त्यसको लागि चाहिँ एकदम सन्तुष्ट छु।
सन्तुष्ट हुनुहुन्छ।
अब त्यो त बिस्तारै काम गर्दै जान्छ, किनभने म त भर्खर यो फेजमा छु नि त। मैले त अब 72 सालदेखिबाट धेरै त खासै भन्नुपर्दा मैले त्यस्तो कमर्सियल रूपमा धेरै हिँडेको पनि छैन। अब कमर्सियल हुँदैछु बिस्तारै। त्यो भएपछि त मलाई मेरो क्षमता हेरेर दिनुहुन्छ। र सङ्गीतको
कति हुन्छ भनिदिनु मिल्छ, पारिश्रमिक नसोध्नु भन्छन् होइन, त्यहाँमाथि छोरी मान्छेलाई।
यस्तो हुन्छ, कस्तो हुन्छ, कसैलाई पनि सोध्नु हुँदैन त्यो चाहिँ, किनभने कतिपय गोपनीयता कुरा हुन्छ नि त। त्यही भएर सिर्जनाको त मूल्य हुँदैन हेर्नु कुनै पनि। एउटा हामीले जीवन चलाउनको लागि र सिर्जनाको एउटा कदर गर्नको लागि सानो उपहार दिने भन्ने कुरा हुन्छ। अब उहाँले गाएको कलाको कति मूल्य त मैले लेखेको शब्दको मूल्य त हुँदैन, तर पनि चल्दाखेरि अब हुन्छ 25,000, 30,000, 35,000, 40,000। अब आफ्नो कत्रो प्रोजेक्ट छ, कहिले कम्प्रोमाइज पनि गर्नुपर्ने हुन्छ, कहिले चाहिँ ठुलो मन फुकाएर लिन पनि पर्ने हुन्छ। त्यो यति नै भने एक्ज्याक्ट हुँदैन, त्यो त अब प्रोजेक्ट अनुसार, काम अनुसार, समय अनुसार कसरी भन्ने आफू एडजस्ट हुने भन्ने कुरा पर्छ।
नै स्टेज प्रोग्रामको कति हुन्छ सोधिदिएँ मैले भ्याट्टै।
अनि यस्तो छ, यो विषय डिफ्रेन्ट हो। अब भोलि फेरि तपाईँले फेरि फेरि तपाईँले थानेश्वरले फेरि भोलि 12 लाख कमाउँछन् महिनामा भनेर लेखिदिनुहुन्छ, अनि फेरि चाहिँ मलाई गाली गर्न सुरु हुन्छ।
मैले तपाईँको स्टुडियोको चार्ज सोधिनँ होइन,
यत्रो 12 लाख 15 लाख 20 लाख कमाउँछ भने कमाइको कुनै मापन हुँदैन। हामी सर्भाइभ छौँ। म म्युजिकमा जिन्दगी अर्पण गरेको छु, यसबाट मलाई बचाएको छ कि सङ्गीतले। अनि यसबाट कुनै मूल्य पैसा यति आउने भनेर मैले काहीँ पनि आजसम्म मैले काहीँ पनि गरेँ हेर्नुहोस् है।
होइन। अहिले हामीले पछिल्लो समय यसो हेर्छौँ कि
संसारमा यत्रो 40-50 देश पुगेँ होला म, यत्रो देशका यत्रो धेरै स्टेट पुगेँ होला, मेरो रेट भन्ने कुरा मैले कहीँ तोक्दिनँ। थानेश्वरको तपाईँको रेट कति भन्दा म नै आफू कतिको रेट मलाई थाहा छैन, मेरो मूल्य कति हो थाहा छैन, मेरो आवाजको मूल्य
अनि होइन भन्छ नि त है, एउटा स्टेज प्रोग्राम गर्दाखेरि स्टेज जो आयोजक छ आयोजकले यति लाख भनेर दिने हो कि आफूले आफ्नो मूल्य निर्धारण गर्ने हो?
होइन। उहाँले आफ्नो कलाकारिताको व्यक्तित्व अनुसार, उहाँको परिस्थिति अनुसार ल सर हामीले यतिमा सम्भव छ भन्नु छ, मैले पनि यति सम्भव छ हजुरहरूलाई भन्छु, it's okay भन्ने हुन्छ होइन।
कम्प्रोमाइज हुन्छ, कम्प्रोमाइज हुन्छ।
कम्प्रोमाइज हो त्यहाँ। कसैले पनि त्यस्ता कुरा नगर्दा हुन्छ कि त्यो ठ्याक्कै नै यति तोक्लाएर यति नै हो भन्ने कुरा चाहिँ नि यो इमोसनल विषय हो। यो सङ्गीत भनेको, कला भनेको इमोसनल विषय हो, इमोसनको बिजनेस हो क्या यो। यसमा चाहिँ कुनै ठ्याक्कै तौलेर यति नै हो भनेर हुँदैन।
अब होइन, कतिपय अब आर्टिस्टहरूले त म यति मिनटको यति चार्ज लिन्छु भनेर भाइरल पनि भएको थियो होइन, त्यो हिसाबले पनि।
ए त्यो उहाँहरूको कुरा, अरूको कुरा नगरौँ। हामीले मैले मेरो व्यक्तिको कुरा गर्ने हो, उहाँले उहाँको कुरा गर्ने हो। त्यही भएर
भनेपछि थानेश्वर गौतमले अहिलेसम्म आफूले आफ्नो मूल्य चाहिँ तोक्नु भएको छैन, यसरी बुझौँ।
मैले तोक्दिनँ, मैले मेरो मूल्य यति नै हो भनेर मैले चाहिँ कहिले पनि तोक्दिनँ।
सिर्जनाको कलाको मूल्य हुँदैन। अब त्यो परिस्थिति अनुसार कहिलेकाहीँ त्यत्तिकै गएर गाउनु पनि पर्ने अवस्था हुन्छ। काहीँ च्यारिटी सो भइरहेछ, कसैले सहयोग पाउँछ भन्यो भने हामीले गएर हाम्रो तर्फबाट के कन्ट्रिब्युट गर्न सक्छौँ त भने हामीले कन्ट्रिब्युट गरिदिने हो। काहीँ चाहिँ हाम्रो जीवन सर्भाइभ गर्नको लागि, चलाउनको लागि एउटा दिने दिने भन्ने कुरा रहिरहन्छ, तर सिर्जनाको चाहिँ मूल्य हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
अब यो पछिल्लो समय गीत सङ्गीतहरूलाई निहालिरहनु भयो होला, गीत सङ्गीतहरू आइरहेका छन् होइन, हिट लिस्टमा कस्ता गीत पर्छन् त्यो पनि थाहा छँदैछ। के लाग्छ त यो अब सङ्गीतकारको हिसाबले, एउटा गायकको हिसाबले तपाईँले मूल्याङ्कन गर्दाखेरि चाहिँ?
यसलाई मैले मूल्याङ्कन खासै केही गर्न मिल्दैन, किनभने म पनि यस्तो
है त्यही पनि हुन्छ नि, आफ्नो क्षेत्रमा त आएका राम्रा पक्ष र नराम्रा पक्ष दुइटै केलाउन त मिल्छ नि।
छ, म आफू पनि स्वयं यही क्षेत्रमा भएको हुँदा मैले नराम्रा पक्ष म राम्रो हो भन्ने, म आफूलाई प्रमाणित गर्ने र अर्को नराम्रो हो भन्ने मलाई अधिकार छैन। किनभने म के कारणले राम्रो हो र अर्को के कारणले नराम्रो हो, चेतन मनले जो उच्च चेत र निम्न चेत हुन्छ कि, उच्च चेतकोले सुन्ने म्युजिक र निम्न चेतले सुन्ने म्युजिक फरक हुन्छ। त्यो म्युजिक हामीले कुन लेभलमा सुन्छौँ, कसरी महसुस गर्छौँ भन्ने कुरा हो। अनि श्रोता दर्शकहरूको काम हो त्यो। श्रोता दर्शकहरूले सङ्गीतलाई कसरी बुझ्नुहुन्छ, कसैलाई इन्टरटेनमेन्ट बेसको मनपर्छ, कसैलाई राष्ट्रिय भावको गीत मनपर्छ, कसैलाई गजल मनपर्छ, कसैलाई आध्यात्मिक भजनहरू मनपर्छ, कसैलाई सालैजो मनपर्छ।
कसैलाई आध्यात्मिक भन्छ,
एउटै खालको संरचना गीतहरू मन पराइँदैन नि, होइन। त्यही भएर चाहिँ
छुट्टा छुट्टै व्यक्तिलाई।
छुट्टा छुट्टै ऊ छ। मैले त्यही भएर यसमा मैले यो स्वतन्त्रता छ यहाँ, सबैले आफ्नो आफ्नो पर्फर्मेन्स गर्न पाएका छन्, सबै एउटा क्षेत्रमा स्वतन्त्र छन्। मैले कसैलाई यो भन्न खासै जरुरी छैन जस्तो लाग्छ।
एउटा हामी सृजना सुन्छौँ तपाईँको वाचन।
मेरो वाचन त रेकर्ड भएको, पहिलो रेकर्ड भएको गजल छ।
गजल झन् सुन्दा क्या मजा आउँछ, मलाई मजा लाग्ने पनि गजलमा हो।
उहाँले नै गाउनुभएको हो। यो चाहिँ मैले मेरो पहिलो रेकर्ड भएको गजल हो। 2072 साल भूकम्पपछि होला है हामीले रेकर्ड गरेको थियो। यही गजलकै निम्ति उहाँसँग भेट भएको थियो।
ए
अगाडि
त्यहाँदेखि अहिलेसम्म हाम्रो यात्रा चलिरहेछ। छ मसँग सबै छ, छ मसँग सबै छ, छैन तिम्रो अभाव छ। छ मसँग सबै छ, छैन तिम्रो अभाव छ। सक्दिनँ भुल्न तिमी यो मुटुको दबाब छ। सक्दिनँ भुल्न तिमी यो मुटुको दबाब छ। म डुब्छु, म डुब्छु, म डुब्छु तिम्रै कल्पनामा, लाग्छ तिमी छेउसँगै। म डुब्छु तिम्रै कल्पनामा, लाग्छ तिमी छेउसँगै। चिहाई हेर म भित्र अझै तिम्रो प्रभाव छ। छ मसँग सबै छ, छैन तिम्रो अभाव छ। म एक्लै जिउन सक्दिनँ यहाँ, म एक्लै जिउन सक्दिनँ यहाँ, साथी नयाँ रोजे। म एक्लै जिउन सक्दिनँ यहाँ, साथी नयाँ रोजे। अनि त्यसपछि याद भुल्ने मसँग, साथी आज शराब छ।
याद भुल्ने मसँग।
छ मसँग सबै छ, छैन तिम्रो अभाव छ। यो 3 शेरको गजल छ, यो रेकर्ड भएको छ। हामीले चाहिँ एउटा अफिसियल स्टुडियो भिडियो चाहिँ बनाएर राखेको छौँ। यो चाहिँ पहिलो गजल हो, त्यही भएर मलाई खास लाग्छ।
पहिलो अलि अझ होइन, फर्स्ट इम्प्रेसन भन्छ नि त,
हजुर, पहिलो मलाई एकदम खास लाग्छ, किनभने रेडियो नेपालमा गीतहरू बजिरहँदाखेरि रेडियोमा गीत मेरो गीत बज्दाखेरि कस्तो हुन्छ होला भनेर मैले पहिला कल्पना गर्थेँ। अनि त्यो बेलामा पनि रेडियो नेपालमा खुब बजेको थियो कि यो गीत। त्यो सुन्दाखेरि एक प्रकारको त्यो एउटा चाहना पुरा भएको थियो। त्यही भएर अरूभन्दा सबै त माया लाग्छ, तर यो चाहिँ पहिलो भएको भएर खास लाग्छ कि अझै।
विशेष लाग्छ, खास लाग्छ।
हजुर हजुर।
दाइ हाम्रो पनि स्वर सुनाउनु जस्तो लाग्यो। दाइको सँग कुराकानी गर्ने, गीत नसुन्ने भन्यो भने मलाई त पक्कै पनि गाली आउँछ, सबै क्यामेराका दर्शकहरूले मलाई गाली गर्नुहुन्छ।
अहिलेको अब चर्चित गीतै गाउँ न। रात किन हुन्छ हजुर, रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ। अहिले सबैको प्रिय गीत, प्रभातजीको शब्द। रात किन हुन्छ हजुर, दिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ। हजुर,
यति मिठो गीत होइन, यो गीतले अहिले टिकटक होइन, सामाजिक सञ्जाल भनौँ न, टिकटक मात्र नभनौँ, सामाजिक सञ्जालमा निकै चर्चा पाएको छ, तपाईँहरूको तारिफ भएको छ खुलेरै होइन।
हो,
यो कहिलेकाहीँ के मान्छेलाई प्रशंसाले पनि अझ राम्रो गरौँ भन्ने हुन्छ अरे दाइ, साँच्चीकै के हुँदो रहेछ प्रशंसा यति धेरै पाएपछि?
त्यही हो, कलाकारलाई प्रशंसाले शक्ति बदल को रूपमा लिनुपर्छ, अहङ्कारको रूपमा लियो भने पतन हुन्छ। प्रशंसाले कतिपय बेला अहङ्कार पनि जन्माउँछ, फुर्किन्छ मान्छे, म जस्तो कोही छैन भन्ने पैदा हुनसक्छ। तर त्यो चाहिँ मेरो कामना छ कहिले पनि नआओस् जिम्मेवारी।
जिम्मेवारी पनि बढ्छ।
तर यो जिम्मेवारी अझ बढ्छ, ओहो यो चाहिँ अझ राम्रो भयो, अझ राम्रो गर्नुपर्छ भन्ने चाहिँ एउटा थप जिम्मेवारी थपिन्छ।
हजुर, थप राम्रो गर्ने भन्ने।
किनभने हामी सङ्गीतमा लामो यात्रा बोकेर हिँडेको मान्छे हो। एउटा गीतबाट मापन गरेर म एकदमै सफल भएँ भनेर एकदमै चुप्प लाएर बसेर अर्थ छैन।
पुग्दैन हो।
धेरै राम्रा कामहरू गर्न बाँकी छ, धेरै राम्रा सिर्जनाहरू ल्याउन बाँकी छ।
सबै सृजना हिट हुन सबै सृजनामा उत्तिकै मिहिनेत गर्नुपर्छ होइन।
हजुर,
एकदम एकदम
अब यो गीत लेख्नलाई कति टाइम लागेको थियो?
मलाई त्यो टाइम त खासै लागेन, किनभने मलाई अन्जिलाको त्यो फुटेजहरू देखाउनु भएको थियो अनि कथाहरू सुनाउनु भएको थियो। त्यसपछि हामी छुटिएर होइन, कालिका स्थानबाट हामी छुटिएर उहाँ आफ्नो गन्तव्यतिर लाग्नुभयो, म आफ्नो गन्तव्यतिर लागेँ। हाम्रो गिरिराज घिमिरे सर उहाँले चाहिँ त्यो फुटेजहरू देखाउनु भएको थियो। त्यसपछि म आउँदै गर्दा बाटोमा त्यो कालिका स्थानबाट तलतिर झर्दै गर्दाखेरि यता डिल्ली बजार आउँदै गर्दाखेरि त्यो हेरिसकेपछि अनि त्यो बेलामा मलाई यो दिमागमा क्लिक भएको थियो कि, अनि मैले त्यतिखेर नै लेखेर उहाँलाई पठाएँ, उहाँले कम्पोज गर्नुभयो। त्यसपछि
हिँड्दा हिँड्दै लेख्नुभएको गीत
त्यो मैले त्यो फुटेज हेरेर म तल झरेर हामी आफ्नो ठाउँमा छुटेपछि त्यो फुटेजलाई मिल्ने, त्यो कथालाई मिल्ने के चाहिँ हुन्छ होला भनेर त झमक्क साँझ परिसकेको थियो। अनि त्यो बेलामा मान्छेले दिन र रातलाई चाहिँ एउटा सङ्घर्षको रूपमा लिएको हुन्छ, कसैले चाहिँ दिनमा काम गर्छ, कसैले रातमा काम गर्छ, आफ्नो हिसाबले नजान्छ, कसैलाई रात नजाओस् जस्तो लाग्छ, कसैले किन दिन आए जस्तो हुन्छ।
कसैलाई दिन नजाओस् जस्तो लाग्छ।
अनि त्यो ऊ पनि घरबाट भागेर आउँदाको त्यो परिस्थिति छ कि, अनि त्यसलाई चाहिँ मैले सम्झिएर त्यही फुटेजलाई सम्झिएर लेखेको थिएँ। यो चाहिँ त्यही बेलामा जाँदा बाटोमा जाँदा जाँदै मोबाइलमै मैले लेखेर अनि उहाँलाई सेन्ड गरेको थिएँ, यस्तो मैले सिर्जना गरेको छु भनेर।
कस्तो परिवर्तन आउँदो रहेछ एउटा आफ्नो कला अथवा आफ्नो कृति हिट हुँदाखेरि, केही चेन्ज आउँछ लाइफमा?
चेन्ज भन्नाले पनि एउटा खुसी मिल्छ र जिम्मेवारी थप, अब मैले चाहिँ त्यो प्रति अझै जिम्मेवारी बढ्छ र अझै केही राम्रो, अझै राम्रो गर्न सकौँ, केही कुराहरू दिन सकौँ जसले चाहिँ मान्छेका जीवनहरू परिवर्तन गर्न सकोस्, समाजमा सकारात्मक सन्देश दियोस्। एउटा मान्छेको लाइफ पनि मेरो सङ्गीत शब्द सुनेर परिवर्तन भयो भने त्योभन्दा ठुलो उपलब्धि केही होइन जस्तो लाग्छ।
चर्चा छ अझ भन्नुपर्दा उहाँ तपाईँहरूको कलाको होइन, कसैको कसैको शब्दको चर्चा छ।
एकदम।
हजुर
दाइ अलिकति बताइदिनु न, यो शब्द एउटा गीत हिट हुनको लागि सबभन्दा मेन रोल चाहिँ केले खेल्छ?
सबैभन्दा पहिला चाहिँ जननी हो नि, जुन बिउ ओरिजिनल राम्रो बिउ भयो भने फल राम्रो फल्ने हो। त्यो राम्रो अङ्कुराउँछ कि बिउ राम्रो पऱ्यो भने। बिउ नै कुहिएको परेको छ भने, भनौँ न बिग्रेको छ भने त्यो अङ्कुरण राम्रो पनि हुँदैन र पछि बोट राम्रो हुँदैन, फल पनि राम्रो हुँदैन भनिन्छ। जस्तै गीतमा पनि सबैभन्दा पहिला त लिरिक्स हो, त्यसपछि लिरिक्सलाई चाहिँ सङ्गीतले एउटा मूर्त रूप दिन्छ भने जीवन्त बनाउने काम चाहिँ आवाज बनाउँछ। शब्द, सङ्गीत र स्वरको तिनैजनाको संयोजनले एउटा राम्रो गीत तयार हुने हो र सबैभन्दा पहिला त जननी त शब्द नै हो।
शब्द नै हो। तपाईँकै तारिफ भयो त।
एकदम
हजुर, thank you.
गीत चाहिँ कतिजनाले भन्छन् कि लेख्नको लागि चाहिँ एकदम कठिन हुन्छ होइन, आफैले आफूलाई बिर्सनुपर्छ, अब एकान्त ठाउँ चाहिन्छ, कसैले के भन्छ के भन्छ।
हजुर,
साँच्चीकै एउटा राम्रो सृजना सृजित गर्नको लागि चाहिँ के कुराले मुख्य भूमिका खेल्छ?
त्यो फिलिङ्स हो सबैभन्दा कुरा, भावना हो। कसैलाई परेका कुराहरू मैले आफ्नो हो भनेर ग्रहण गरिसकेपछि त्यो आफूलाई त्यही पात्रता जब देख्छ अनि तब मान्छेले लेख्छ, त्यो सिर्जना नै जीवन्त बन्छ जस्तो लाग्छ मलाई चाहिँ। मैले अन्जिला फिल्मको यो काम गरिरहँदा पनि मैले आफूलाई अन्जिलाको रूपमा उभ्याएको थिएँ र उही अन्जिलाले गरेको सङ्घर्ष मेरो सङ्घर्ष लाइक म नै अन्जिला हो भनेर मैले त्यो लेखेको भएर अब सबैले मन पराइदिनु भएको छ। फिल्ममा त्यो कथासँग नै मिलेको छ, त्यो स्क्रिप्ट पढेर लेखेको भएर पनि होला सायद। र सबैको जीवन एउटा सङ्घर्षले नै भरिएको हुन्छ अनि त्यो सबैसँग मिल्न गएको भएर सबैले रुचाइदिनु भएको छ।
अब यो शब्द लेख्ने मान्छे चाहिँ सधैँ छायामा पर्ने मान्छे, चिन्दा पनि चिन्दैन होइन।
हजुर
अब उसको त काहीँ प्रोग्राम भयो भने पनि नाम समेत अनाउन्समेन्ट हुँदैन भनौँ न, सरसर्ती भन्नुपर्दा, ट्रुली भन्नुपर्दा।
हजुर हजुर हजुर। होइन, मेरो हकमा चाहिँ त्यस्तो छैन। सरले चाहिँ जहाँ पनि गएर यो यसको सिर्जना उहाँको चाहिँ एउटा के पोजिटिभ पोइन्ट छ भने मैले धेरै गायकहरू स्टेजमा चढेको देखेको छु, उहाँले गीत गाउनुहुन्छ जानुहुन्छ, तर उहाँको चाहिँ एउटा के छ भने कसले सङ्गीत गरेको, कसले शब्द लेखेको भनेर पहिला उहाँलाई सम्बोधन गर्नुहुन्छ अनि त्यसपछि गाउन थाल्नुहुन्छ।
दाइसँगकै ट्युनिङ मिल्नुको कारण चाहिँ
अब पहिल्यैदेखि उहाँसँग गरियो त्यो ट्युनिङ मिल्ने भन्दा नि हामीलाई मिलाइदिएको भए हो कि अडियन्सले, हामी आफै मिल्न गएको होइन, हामीले त एउटा सिर्जना गरेर दियौँ र उहाँहरूले मन पराइदिनु भयो त्यो कुरालाई, अनि त्यसरी ट्युनिङ मिल्न गयो।
हो दाइ, त्यही नै हो त।
एकदम संयोजन हो यो शब्द, सङ्गीत, स्वरको संयोजन बिना आफै नेचुरल कुरा हो कि त्यो मिलेन भने मिल्दै पनि मिल्दैन नि,
थानेश्वर गौतमलाई प्रभा फाप्या हो त
थाहा के हो।
कि प्रभालाई थानेश्वर फाप्या?
दुइटैलाई हो।
किनभने हामी दुइटालाई यसबाट फाइदा भइरहेछ नि त। अब कसरी पब्लिसिटी भइरहेछ, मार्केटमा हामीलाई सबैले रुचाइदिनु भएको छ, अडियन्सहरूले यसको चाहिँ खुलेर प्रशंसा गर्नुभएको छ भनेपछि हामी दुईजनालाई
गायकलाई त मैले धेरै फाइदा देखेँ होइन, अब स्टेज प्रोग्रामहरूदेखि लिएर देश विदेश।
हजुर हजुर
रचनाकारलाई चाहिँ एउटा गीत हिट हुँदा के फाइदा हुँदो रहेछ?
एउटा मान्छेले सन्तुष्टि केमा खोज्ने भन्ने हुन्छ र केलाई सफलता मान्ने भन्ने हुन्छ। म चाहिँ के भन्छु भने एउटा आमाले सन्तान जन्माइसकेपछि सन्तानले संसारभर जित्दाखेरि उसले एउटा युद्ध जितेको बराबरको हुन्छ, सन्तुष्टि मिल्छ भने मैले पनि आफूले सिर्जना गरेको कुराहरू उहाँसँगै संसारभर देशभर फैलिँदाखेरि मलाई त्योभन्दा खुसी केही पनि, त्यही नै मेरो जित हो, त्यही नै मेरो फाइदा हो जस्तो लाग्छ।
भनेपछि लेखनलाई तपाईँले पार्ट टाइम अथवा साइड जबको रूपमा लिनुभएको छ,
होइन, मेरो लेखन भनेको मेन पोइन्ट हो। अब यसलाई बिस्तारै कमाउनु सन्तुष्टि, किनभने मान्छेलाई त पुग्न त कसैलाई पनि पुग्दैन, हाम्रो एलन मस्कलाई पनि पुगिरहेको छैन, काम गर्दैछ त पुग्नेको हामी केमा सन्तुष्टि मान्ने र सफलताको मापन केमा गर्ने, सन्तुष्टि कतिसम्म मान्ने भन्ने कुरा हुन्छ।
अनि सन्तुष्टिले नै पुग्दैन नि त।
जीवन चलाउन त सहज त चलिरहन्छ नि।
यति मिठो शब्द लेख्ने मान्छे साँच्चीकै बोल्न पनि माहिर हुँदो रहेछन्, शब्दका पनि कमी कमजोरी हुँदैन रहेनन्।
हजुर हजुर।
दाइ अब हामी बागलुङमा जन्मिनु भयो दाइ होइन, बागलुङमा धेरै कलाकारहरू निस्किए क्या दाइ, को कोलाई चिन्नुहुन्छ नजिकबाट?
लगभग सबैलाई चिन्छु। बागलुङ हाम्रो लोकसङ्गीतको उर्वर भूमि हो, हाम्रो रमाइलो ठाउँ हो बागलुङ, एकदमै मित्रता भएको ठाउँ, एकअर्कामा चाहिँ सामाजिक रूपमा पनि अत्यन्तै रमाइलो हँसिलो ठाउँ हो।
एकदमै।
त्यही हँसिलो ठाउँले त भनौँ न त्यहाँको माटो त्यहाँको पानी चाहिँ एकदमै रोमान्टिक छ कि, एकदमै रमाइलो खालको, एकदमै सकारात्मक ऊर्जा दिने खालको छ।
के भन्नुहुन्छ अन्तिममा? हामी अन्तिम अन्तिम क्षणमा छौँ, कुराकानी गरेर त सकिँदैन दाइ होइन।
होइन, अब यस हामी जुन परिवेशमा कुरा गऱ्यौँ यो परिवेश यतिको लागि एकदमै पर्फेक्ट छ। अनि सम्पूर्ण यो हाम्रो मिडिया हेरेर बस्नुहुने मेरा लाखौँ करोडौँ सङ्गीत प्रेमी जीवहरूलाई नमन छ। हजुरहरूको अपार मायाले नै हामी हुने हो। हामीले सृजना गरेको सृजना हजुरहरूले न्याय दिनुभयो भने न्याय हुने हो। हजुरहरूले यस्तै राम्रा भनौँ न, हामीले आफैले राम्रा नबनाउँ, हजुरहरूले मन पराएका चिजहरू, ऊर्जावान सङ्गीतहरू जो जो हजुरको रक्त सञ्चार राम्रो हुन्छ, साँच्चीकै सङ्गीतले हजुरलाई दिव्यता पैदा हुन्छ, त्यस्तो सङ्गीतलाई प्रायोरिटी दिएर सुन्नुहोस्, सङ्गीतबाट आनन्द लिनुहोस् र त्यसले गर्दा हजुरहरूलाई फरक खालको ऊर्जा मिल्नेछ भन्न चाहन्छु र सम्पूर्ण मिडियाहरूलाई पनि धन्यवाद दिन चाहन्छु।